नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भएका छौँ। चुनावी माहौल थियो, केही दिनको अन्तराल पछाडि फेरि पनि हामी नियमित तपाईहरुलाई अपडेटमा प्रस्तुत गरिसकेका छौँ र अब भोलिबाट मार्केट खुल्दैछ। चुनावको माहौल आयो, चुनावमा पनि एउटा जनताले चाहे अनुसारको नयाँ शक्ति, नयाँ दलले चाहिँ एउटा लगभग लगभग बहुमत त सजिलै आउने भयो, लगभग दुई तिहाईको नजिक नजिकतिर चाहिँ मत ल्याइराखेको छ। अहिले मैले भिडियो बनाउँदासम्म लगभग अलमोस्ट दुई तिहाई नै आउँछ कि भन्ने सम्भावना देखिएको छ। अलमोस्ट के हुन्छ हेरौँ, तर एउटा चाहिँ नयाँ शक्ति र युवा शक्तिहरूको पार्टीले नेतृत्व गरेर त्यसले चाहिँ दुई तिहाईको हाराहारीमा मत ल्याउँदै गर्दा लगानीकर्ताहरूमा एउटा उत्साह चाहिँ देखिएको छ, एउटा विशेष उत्साह मार्केटमा देखिएको छ। यो कुरा मार्केटले कसरी रियाक्ट गर्ला भन्ने कुरा पनि आज हामी हेर्छौँ। अनि अब कुन कुन सेक्टरमा चाहिँ राम्रो पर्फर्मेन्स होला, जुन चुनाव अगाडि नै कतिपय सेक्टरहरूमा राम्रो पर्फर्मेन्स देख्न सुरु भइसकेको थियो, हो त्यसरी कुन कुन सेक्टरमा राम्रो पर्फर्मेन्स देखिएला त्यसको बारेमा कुरा गर्छु है। जस्तो तपाईँले हेर्नुहुन्छ भने चुनाव अगाडि प्री इलेक्सन भनौँ न, प्री इलेक्सनमा हेर्नुहुन्छ भने तपाईँले यहाँ एउटा राम्रो र्याली दिएको थियो, जहाँनिर तपाईँले हेर्नुहुन्छ भने लगभग 2600 सम्म, लगभग 2610तिर एउटा बटम लगाएर त्यहाँबाट बिस्तारै अप ट्रेन्ड लागेको थियो। चुनावभन्दा अघिल्लो दिन पनि तपाईँले हेर्नुहुन्छ भने एउटा बुलिस ह्यामर क्यान्डल, अब ग्याप अपमा ओपनिङ भएर होइन त्यो लिक्विडिटी बिचको चाहिँ ग्यापलाई पनि फिल गरेर मार्केट चाहिँ माथि गएको थियो। र अहिले चुनाव अगाडिको मार्केट चाहिँ 2712मा, अर्थात् 2700को जुन रेजिस्टेन्स जोन थियो त्यसलाई ब्रेक गरेर माथितिर बसेको छ र भोल्युम पनि बिस्तारै बढ्दो क्रममा छ। जस्तो हामीले भन्ने गर्छौँ, अब चुनावमा पक्कै पनि एउटा केही पोजिटिभ हुन सक्ने सङ्केत पहिला नै मार्केटले दिइसकेको अवस्था तपाईँले देख्न सक्नुहुन्छ। एउटा बटम लगाएर मार्केटले आफ्नो र्याली अपट्रेन्डतिर चाहिँ लागेको छ। अब पक्कै पनि यो नयाँ सरकार भइसके पछाडि पनि जस्तो तपाईँहरूले रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन घोषणापत्रहरूमा पनि तपाईँले पुँजी बजार सम्बन्धी विभिन्न कुराहरू एकदमै राम्रा कुराहरू आइसकेका छन्। ती कुराहरू पक्कै पनि त्यो एउटा बहुमतको सरकारले पालना गर्नेछ र एउटा थायी सरकार, 5 वर्ष थायी सरकार हुने भइसके पछाडि लगानीकर्ताहरूमा पक्कै पनि यसले पोजिटिभ इम्प्याक्ट पर्छ। स्वदेश तथा विदेशमा रहने सबै लगानीकर्ताहरूलाई चाहिँ यसले राम्रो माहौल चाहिँ सिर्जना गर्न सक्छ। अब टेक्निकल रूपमा पनि अहिले हेर्नुहुन्छ भने तपाईँले के छ त भन्दाखेरि अहिले हामी नेप्से 20, 50 र 200 दिनभन्दा चाहिँ माथि छौँ होइन। 20, 50, 200 दिनभन्दा माथि छौँ भनेपछि लगभग बुलिस सेन्टिमेन्ट त प्री इलेक्सनमा, इलेक्सनभन्दा चुनावभन्दा पहिला नै यसले चाहिँ एउटा सङ्केत गरिसकेको देखिएको छ है। अब टेक्निकल रूपमा बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डको ब्रेकआउट छ भनेपछि मार्केटमा एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ। अब यसरी मार्केट बढ्दै जाँदा अब यो रेजिस्टेन्स जोन हो जुन 2700 देखि 2710को जोन चाहिँ एउटा सामान्य एउटा रेजिस्टेन्स जोन चाहिँ हो, तर यो न्युजको कारणसँगै यो एरियालाई चाहिँ यसले इजिली ब्रेक गर्ने सम्भावना पनि बढी देखिन्छ है। यो एरिया एउटा के हो त भन्दाखेरि पहिला जुन त्यहाँनिर एउटा लिक्विडिटी छोडेको थियो होइन, त्यसलाई चाहिँ स्वेप गरेर मार्केट चाहिँ माथितिरै जान सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। अब पहिलाको हाम्रो यो एनालाइसिसमा पनि मैले तपाईँहरूलाई यहाँनिर सपोर्ट, यहाँनिर रेजिस्टेन्स भनेको थिएँ, यी सबै जोनहरू चाहिँ ब्रेक गरेर मार्केट चाहिँ अगाडि बढिसकेको छ। यो लेभलहरू चाहिँ सबैलाई यसले चाहिँ क्रस गरिसकेको छ। र यहाँनिर पनि खोल्दाखेरि ग्याप अपमा खोलेको थियो, तर त्यो ग्यापलाई फिल गरेर पछि मार्केट तलसम्म आएको थियो र क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने मार्केट माथि नै गएर क्लोजिङ भएको थियो। हो, चुनावको बेला भएको कारणले भोल्युम एभरेज भोल्युमभन्दा कम भए पनि अरू दिनको भोल्युम्सभन्दा माथि नै आएको छ भनेपछि यसले ओभरअलमा एकदमै राम्रो सेन्टिमेन्ट देखिएको छ। पहिला नै यो मार्केटले सङ्केत गरिसकेको थियो। र अब चुनाव पछाडि एउटा मार्केट धमाकेदार हुँदै गर्दा तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ग्रुपमा रहन चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा, पर्सनल ग्रुपमा भने तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ मेरो यो पर्सनल नम्बर, वाट्सएप नम्बर, यसमा चाहिँ तपाईँले डाइरेक्टली हामीलाई वाट्सएपमा कल म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक प्रोफाइल सङ्कल्प ढकाल तपाईँले अहिले स्क्रिनमा देख्नु भएको छ, यसमा पनि डाइरेक्टली तपाईँले मलाई फलो अथवा म्यासेज गरेर तपाईँले डिटेलमा यसको बारेमा जानकारी लिन सक्नुहुन्छ। अब हामी एनालाइसिसतिर लागौँ होइन। यो एनालाइसिस भनेको प्री इलेक्सनमै धेरै कुराहरू चाहिँ मार्केटले दिइसकेको अवस्था छ होइन। त्यस कारणले अब सबै इन्डिकेटरबाट चाहिँ पोजिटिभ छ। आरएसआई पनि 60 भन्दा माथि, लगभग 60 पोइन्ट समथिङमा छ भनेपछि टेक्निकल रूपमा त सेटअप बनाइसकेको छ। म्याकडीले पनि तपाईँलाई बाई सिग्नल दिएको छ, बुलिस क्रस ओभर दिएको छ भनेपछि नेप्सेमा बाई सिग्नल त तपाईँको मैले त्यही भएर त्यहाँभन्दा अगाडिको भिडियोमा पनि अब कतिपय तपाईँहरूले रेगुलर हेर्ने भिडियोहरू हेर्नुभएको भए मैले लगभग अब चुनाव पछाडि मार्केट राम्रो भयो भने यो किनेर बस्ने बेला हो है भनेर हामीले कुरा पनि गरेका थियौँ। अब कतिपय साथीहरूले किनेर बस्नु भएको छ भने, कतिपयले अझै किन्ने सुरसारमा हुनुहुन्छ भने पनि मार्केटले एउटा राम्रो खालको माहौल चाहिँ सिर्जना गरेको छ है, राम्रो खालको माहौल सिर्जना गरेको छ। पक्कै पनि यसले चाहिँ अब नेपाललाई मात्र होइन, नेपालको पुँजी बजारलाई त यसले पोजिटिभ नै इम्प्याक्ट पार्छ, सकारात्मक इम्प्याक्ट चाहिँ पार्ने देखिन्छ है। अब सेक्टर अनुसार कुन चाहिँ सेक्टर के होला त भन्ने पनि कतिपय साथीहरूलाई लाग्न सक्छ होइन, त्यो कुरा पनि अब हामी सरसर्ती हेर्न जाउँ है त। कुन कुन सेक्टरलाई चाहिँ यसले इम्प्याक्ट पार्ला भन्ने कुराहरू पनि सेक्टरलाई पनि एकचोटि हेरौँ। जुन यो मार्केट खोल्नुभन्दा अगाडिमा जुन जुन कुरा उसहरूमा सेक्टरहरूमा मोमेन्टम आएको थियो त्यो सेक्टरलाई चाहिँ एकचोटि हेरौँ है त। जस्तो अहिले ओभरअल त्यो दिन सबै सेक्टरहरू बढेको थियो, सबैभन्दा राम्रो कुन देखिएको थियो भन्दा हाइड्रो पावर इन्डेक्स देखिएको थियो। हाइड्रो पावरमा किनभने अब नयाँ सरकार बनिसके पछाडि हाइड्रो प्रोजेक्टहरूमा लगानीकर्ताहरूको प्रभाव बढ्न सक्छ, किनभने त्यस्तो प्रोजेक्टहरूमा विदेशी लगानी प्लस नेपाली पनि थप लगानीकर्ताहरू उत्साहित हुन सक्छन् नयाँ सरकार, थाई सरकार आउने कुरासँगै। त्यो कारणले पनि यो माहौल चाहिँ देखिएको हुनसक्छ। ब्याङ्किङ पनि बढेको थियो, डेभलपमेन्ट ब्याङ्क पनि सबै बढेको थियो। म सरस्वती सबै सेक्टरहरूको एनालाइसिस गर्छु र तपाईँहरूले पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आज म तपाईँहरूको कमेन्ट पढिनँ, भोलिदेखि तपाईँहरूको कमेन्ट्स पनि म हेर्नेछु। भोलिबाट मार्केट पनि खुल्नेछ, तपाईँहरूको कमेन्ट्सको रिप्लाई पनि आउनेछ है त। फर्स्टमा हेरौँ ब्याङ्किङ। अब कुनै पनि देशको अर्थतन्त्र सुधारिनुलाई त्यसको ब्याङ्किङ सेक्टर पनि सुधारिनै पर्छ होइन, त्यसमा कुनै पनि डाउट छैन। तपाईँले हेर्नुहुन्छ भने त्यही भएर ब्याङ्किङ इन्डेक्स पनि हेर्नुहोस् कस्तो राम्रो ग्यापमा ओपनिङ हुँदै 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 माथि गइराखेको छ भनेपछि कमर्सियल ब्याङ्कले पनि एउटा राम्रो चार्मिङ दिन सक्ने सम्भावना देखिन्छ। 20, 50, 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, एभरेज भोल्युमभन्दा बिस्तारै ब्याङ्किङको पनि भोल्युम्सहरू राम्रो आएको छ भनेपछि पक्कै पनि नयाँ सरकारको उत्साहले ब्याङ्किङ इन्डेक्सलाई पक्कै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। तपाईँसँग पनि छ कमर्सियल ब्याङ्क अथवा थप किन्न चाहनुहुन्छ भने अहिले पनि कमर्सियल ब्याङ्कहरू, किनभने लगभग एकदमै कम प्राइसमा होइन, 200को हाराहारी अथवा 300 तल त धेरै जसो कमर्सियल ब्याङ्कहरू देखिन्छ होइन। प्राइसको हिसाबले हेर्नुहुन्छ भने तपाईँले त्यतातिर देख्नुहुन्छ है। ल हेर्नुहोस्, अब 200 भन्दा तल नै तपाईँको यहाँनिर लगभग यति यहाँसम्म ल 1, 2, 3, 4, 5वटा ब्याङ्क त 200, 199 समथिङतिर छ, केबिएल समेत गयो। अनि त्यस पछाडि 200को हाराहारी, 220, 50को हाराहारीमा धेरै कमर्सियल ब्याङ्कहरू छ। भनेपछि कमर्सियल ब्याङ्कलाई पनि फेरि यत्तिकै तपाईँले डाइरेक्ट गएर कमर्सियल ब्याङ्क किन्नुभन्दा अलिकति थोरै त्यसको फन्डामेन्टल पनि हेरेर गर्नुभयो भने तपाईँहरूलाई अलिकति राम्रो हुनसक्छ। यो सेक्टरमा पनि एउटा पोटेन्सियल चाहिँ देख्न सकिन्छ। र अर्को रह्यो डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कलाई पनि एकचोटि हेरौँ। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है। अब ओभरअल नेप्से नै बढेपछि त बढ्न त सबै सेक्टरहरू बढ्छ, तर लास्टमा कुन चाहिँ सेक्टरले लिड गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। अब कमर्सियल ब्याङ्कमा पनि एउटा मिठो करेक्सन पुरा गरिसके पछाडि अहिले यहाँबाट पी भन्दा माथि छ होइन। यो पनि 20, 50, 200 दिनको मुभिङ एभरेज एमए भन्दा चाहिँ माथि छ भनेपछि राम्रो छ। अहिले कतिमा छ? यो 5790मा छ। अब लगभग तपाईँले 6000सम्मको पहिलो टार्गेट चाहिँ डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँले राख्न सक्नुहुन्छ। अब अस्ति भनौँ न यो मार्केट खोल्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा 16वटामा सबै 16वटै डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ बढेका थिए। त्यसमा हेर्नुहुन्छ भने यो एसएबिबिएल जुन सालपा, यो त नयाँ जेनजी स्टक हो, आइपिओबाट लिस्टेड भएको होइन, यो चाहिँ सर्किट लेभलमा कारोबार भयो। त्यस पछाडि अर्को एमडिबी, सिओआरबिएल, इडिबिएल, एलबिबिएल, यी सबै स्टकहरू चाहिँ राम्रै स्मुथ तरिकाले चाहिँ बढेको देखिन्छ, यसमा पनि राम्रै देखिन्छ है। अब अर्को रह्यो फाइनेन्सलाई एकचोटि हेरौँ। अब फाइनेन्समा पनि मुभ यसमा पनि देखिएको छ। लगभग 2 दिन यता हेर्नुहुन्छ भने एभरेज भोल्युमभन्दा माथि आएको छ। यसमा पनि लगभग मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने सबैजसो सेक्टर चाहिँ 20, 50 र 200 दिनको एमए भन्दा चाहिँ माथि छ भनेपछि ट्रेन्डिङ मार्केट छ भन्ने बुझिन्छ होइन। यसमा चाहिँ अलिकति सर्ट टर्म ट्रेडको लागि पनि तपाईँहरूले ट्रेड लिन सक्ने बेला हो यो भनेर हामीले बुझ्न सक्छौँ। पीभन्दा माथि छ। अब यसको पनि अहिले फाइनेन्स इन्डेक्स कतिमा छ? अहिले 2534मा छ भनेपछि अबको टार्गेट भनेको 2670तिरको टार्गेट चाहिँ फाइनेन्समा तपाईँले राख्न सक्नुहुन्छ। पहिलो टार्गेट रेजिस्टेन्स जोन, यसमा त एभरेज भोल्युमभन्दा पनि माथि आएको छ। फाइनेन्समा बिस्तारै मुभ चाहिँ राम्रो देखिएको अवस्था छ है। त्यस्तै रह्यो होटल है, होटल टुरिज्म सेक्टर पनि हेरौँ।
अब होटलमा पनि तपाईँले हेर्नुहुन्छ भने होटलमा पनि ठ्याक्कै एउटा डबल टप बनाएर ब्रेकडाउन गर्यो, त्यसको चाहिँ करेक्सन पुरा गर्यो। अब करेक्सन पुरा गरेर माथितिरै छ, पीभन्दा थोरै माथि छ, लगभग यो रेजिस्टेन्स जोनभन्दा माथि छ, अहिले 7370को लेभलमा छ। अब यहाँबाट बढेर गयो भने 7800 7800तिरको टार्गेट चाहिँ होटललाई पनि राख्न सक्नुहुन्छ। अस्ति होटलमा हेर्नुहुन्छ भने सातवटा होटलमा सातवटै होटल चाहिँ बढेको देखिन्छ। सबभन्दा राम्रो सिटी होटल बढ्यो 3%ले, त्यस पछाडि बन्दीपुर बढ्यो, केडिएल बढ्यो होइन, एसएचएल, अरू सबै स्टकहरूमा पनि राम्रै पर्फर्मेन्स चाहिँ देखिन्छ होटलको पनि। अब त्यस पछाडि अस्ति सबैभन्दा राम्रो बढेको हाइड्रो। हाइड्रो किन पनि बढ्यो मैले तपाईँलाई अघि पनि बताएँ। हाइड्रो पावर भनेको एउटा अर्थतन्त्र सुधार्नको लागि एउटा लगानी गर्न ठुलो लगानीकर्ताहरूको लागि एउटा राम्रो सेक्टर हाइड्रो पावर सेक्टर। अब नयाँ सरकार बन्दै गइसके पछाडि, थाई सरकार बने पछाडि के हुन्छ त भन्दा हाइड्रो पावरमा लगानीकर्ताहरूको चामिङ बढ्न सक्छ, हाइड्रो पावर प्रोजेक्टहरू थप खुल्न सक्छन्। अहिले पनि कति धेरै आइपिओबाट लिस्टेड हुँदैछन्, कतिपय पाइपलाइनमा छन्, अझ थप कम्पनीहरू हाइड्रो पावर सेक्टरतिर आउन सक्छन्, लगानीकर्ताहरूको चामिङ चाहिँ यो क्षेत्रमा बढ्न सक्छ भन्ने अर्थमा हामीले बुझ्नुपर्ने हुन्छ। अब अहिले ठ्याक्कै तपाईँको यहाँनिरबाट यो रेजिस्टेन्स जोनलाई अब हाइड्रोले ब्रेक गरेर माथि जान्छ भने यो रेजिस्टेन्स जोनको रूपमा चाहिँ हाइड्रोले लिएको छ होइन, यसलाई अब यो एरियालाई ब्रेक गरेर माथि जान्छ अथवा 3600 भन्दा माथि हुन्छ भने यस पछाडि यसले पनि पहिलाको हाईहरू टप जुन 4100सम्मको टप लगाएको थियो हाइड्रो इन्डेक्सले त्यो चाहिँ लाउन सक्छ। अहिले स्मुथ तरिकाले हाइड्रोमा पनि भोल्युम्सहरू चाहिँ टर्नओभरहरू बढिराखेको छ। अस्ति मार्केट क्लोजिङ हुँदाको दिनमा पनि लगभग 4.7 बिलियन्सको टर्नओभर चाहिँ हाइड्रोले ल्याएको थियो। अब अस्ति हाइड्रो पावरहरू बढ्दा तपाईँले हेर्नुहुन्छ भने लगभग 94वटा हाइड्रो चाहिँ बढेको थियो, तिनवटा सामान्य केही गिरावट देखिन्थ्यो जुन पहिला बढेको भएको कारणले पनि हुनसक्छ। अब सबैभन्दा राम्रो बढ्नेमा पिएमएचपिएल लगभग सर्किट लेभलमा होइन, अनि एमसिएचएल तपाईँले हेर्न सक्नुहुन्छ यतातिर यसरी चाहिँ कारोबार भएको थियो है। हाइड्रो पावरमा त अघि नै मैले भनिहालेँ एकदमै राम्रो सेन्टिमेन्ट देखिन्छ। अब नयाँ सरकारसँगै हाइड्रो पावरमा पनि नयाँ लगानीहरू चाहिँ भित्रिने सम्भावना चाहिँ देखिन्छ। अनि अर्को रह्यो इन्भेस्टमेन्ट सेक्टर है। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने अस्ति लगभग 1.5%को वृद्धि देखिन्थ्यो होइन, तर भोल्युम चाहिँ यसमा त्यति धेरै आएको छैन, किन भन्दाखेरि अब बिस्तारै आउन सक्छ। यसले पहिलाको रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर माथि गएको छ भनेपछि इन्भेस्टमेन्ट सेक्टरमा पनि पोजिटिभ माहौल देखिन्छ। अब इन्भेस्टमेन्ट सेक्टरलाई तपाईँले यहाँनिरबाट यसरी हेर्नुहुन्छ भने लगभग यो एरियालाई यदि इन्भेस्टमेन्ट सेक्टरले ब्रेक गरेर माथि जान्छ भने यो रेक्टेङ्गल प्याटर्नलाई चाहिँ ब्रेक गर्छ। इन्भेस्टमेन्ट सेक्टर भनेको यो कतिमा हुन्छ त भन्दा अलमोस्ट तपाईँको 108को जोनतिर हुन्छ। यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ हामीले यसलाई एकुमुलेसनको रूपमा मानेर यसलाई ब्रेकआउटको रूपमा चाहिँ लिन सक्छौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि तपाईँले हेर्नुहुन्छ भने सातवटा स्टकमा सातवटै बढेको थियो। सबभन्दा राम्रो भनेको एनआरएन बढेको थियो होइन, इएनएल बढेको थियो, निफ्रा बढेको थियो, एचआइडिसिएल, हाथोइ, सिआइटी, सिएचडिसी यिनीहरू चाहिँ राम्रो बढेर गएको देखिन्छ है। त्यस कारणले अब अर्को इन्सुरेन्सको पनि एकचोटि हेरौँ। इन्सुरेन्स है, नन लाइफलाई हेरौँ न, हजुर लाइफ इन्सुरेन्सलाई पनि हेरौँ न। अनि त्यस पछाडि आगामी दिनमा तपाईँहरूको कमेन्ट्सको पनि म रिप्लाई गर्नेछु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा कमेन्ट्सहरू गर्न चाहनुहुन्छ, त्यसको एनालाइसिसहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है साथीहरू। हेरौँ है त, यतातिर आइसकेको छ। कमेन्ट सेक्सनमा कमेन्ट हेरौँ है त। ल हेर्नुहोस्, अब इन्सुरेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि लगभग अस्ति तपाईँले यहाँ हेर्नुहुन्छ भने इन्सुरेन्समा तपाईँले अस्ति हेर्नुहुन्छ भने लगभग अहिले 13,050को रेन्जमा छ इन्सुरेन्स सेक्टर होइन, 13,050मा छ। 13,050 भनेको कुन त भन्दा लगभग मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने 20-50 र लगभग 200 दिनको एमए, 200 दिनको एमएलाई अस्ति रेजिस्टेन्स रूपमा चाहिँ इन्सुरेन्स सेक्टरले लिएको छ है इन्सुरेन्समा हेर्नुहुन्छ भने। त्यस कारणले गर्दाखेरि अब यो 200 दिनको एमएलाई पनि ब्रेकआउट गरेर गयो यदि इन्सुरेन्स सेक्टर भने पक्कै पनि यसले पनि राम्रै खालको माहौल चाहिँ दिन सक्छ। अब यसको फर्दर रेजिस्टेन्स एरिया भनेको लगभग 13,470-80को जोनलाई चाहिँ तपाईँले इन्सुरेन्स सेक्टरमा एउटा रेजिस्टेन्स जोनको रूपमा लिन सक्नुहुन्छ। अब अस्ति इन्सुरेन्समा कस्ता इन्सुरेन्सहरू बढे अथवा लाइफ इन्सुरेन्समा कुन कुन स्टकहरू बढ्यो भन्ने कुराहरू एकचोटि हेरौँ। त्यस पछाडि त्यहाँबाट पनि हामीलाई के थाहा हुन्छ त भन्दा अब कस्तो टाइपको स्टकहरू बढ्छ भन्ने कुरा पनि हामीले त्यहाँबाट एउटा मोटामोटी क्यालकुलेसन चाहिँ गर्न सक्छौँ है। अनि त्यस पछाडि अर्को सेक्टरको पनि म त्यस पछाडि कुरा गर्छु है। अब त्यस पछाडि फर्दर अर्को सेक्टर हेर्नुहुन्छ भने तपाईँले म्यानुफ्याक्चरिङलाई पनि एकचोटि हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टर सबभन्दा राम्रो भनेको अब किन भन्दाखेरि म्यानुफ्याक्चरिङ सेक्टर किन राम्रो हुनसक्छ त भन्दाखेरि अब नयाँ सरकारको गठन प्रक्रिया सँगसँगै होइन, अब नयाँ नयाँ उद्योगहरू, नयाँ नयाँ कम्पनीहरू खोल्ने चान्सेस, त्यसमा चाहिँ लगानीकर्ताहरू चाहिँ अझ पोजिटिभ रूपमा चाहिँ आउने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ होइन। किनभने स्थिर सरकार हुन्छ, स्थिर नियम हुन्छ, सबै कुराहरू स्थिर भइसके पछाडि अब त्यस्तोमा लगानीकर्ताहरू पनि अलिकति पोजिटिभ हुने चान्स पनि बढी हुने भएको कारणले गर्दा त्यसलाई पनि हामी पोजिटिभ रूपमा चाहिँ मान्न सक्छौँ। म्यानुफ्याक्चरिङ हेरौँ है त। म्यानुफ्याक्चरिङ सेक्टरको हेरौँ है त। कहिलेकाहीँ यो डाटाहरू अलिकति टाइम लाग्छ गर्नलाई। अनि त्यस पछाडि अरू सेक्टर, त्यस कारण ओभरअलमा हेर्दा अनि त्यस पछाडि माइक्रो फाइनेन्समा पनि बिस्तारै अस्ति तपाईँको यो प्रि इलेक्सन, इलेक्सनको भन्दा अगाडि चाहिँ माइक्रो फाइनेन्स पनि चलेको छ। माइक्रो फाइनेन्समा पनि धेरै स्टकहरू जस्तै राम्रो पोजिटिभ खालको सेन्टिमेन्ट देखिन्छ। ओभरअलमा अब सेक्टरै बढेर गयो होइन, ओभरअल नेप्से नै बढ्यो भने यी स्टकहरू अथवा यी सेक्टरहरू नबढ्ने भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दा हामी ओभरअलमा हेर्दा अब जस्तै सबभन्दा पहिला हिट गर्ने भनेको त कमर्सियल ब्याङ्कलाई हिट गर्छ यसले होइन। कमर्सियल ब्याङ्कै चल्नुपर्छ, किन भन्दा ब्याङ्क वित्तीय संस्था नै राम्रो भएन भने त्यति बेला अर्थतन्त्र राम्रो हुँदैन। अनि दोस्रो भनेको अघि मैले तपाईँलाई ऱ्याङ्किङमा गर्दाखेरि अघि पनि मैले बताएँ हाइड्रो पावर होइन, हाइड्रो पावरलाई पनि यसले हिट गर्छ र त्यस पछाडि म्यानुफ्याक्चरिङलाई पनि अलमोस्ट यसले हिट गर्छ। त्यस कारणले यी सेक्टरहरू, यस्तै यी सेक्टरका अलिकति बलिया कम्पनीहरू, अलिकति फन्डामेन्टल बेसिस भएका कम्पनीहरू तपाईँहरूले हेर्दै जानुभयो भने त्यो चाहिँ राम्रो हुनसक्छ। फर्दर अब भोलिबाट मार्केट खोल्छ होइन, अब लगानीकर्ताहरूले के कस्तो हुन्छ भन्ने कुराहरू भोलिको मार्केटले रियाक्सन देखाइसक्छ। हुन त चुनाव अगाडि नै मार्केटले यसको कुरा आज बताइसकेको छ, र्याली सुरु भइसकेको छ होइन। अब फर्दर के हुन्छ भन्ने उत्साह भोलिको मार्केटले देखाउँछ र पक्कै पनि भोलि सुरुमा मार्केटमा एउटा राम्रो खालको माहौल देखिन सक्छ। अब हल्ट होला नहोला तर त्यो रेन्जको चाहिँ वृद्धि चाहिँ देखिन सक्छ सुरुमा। त्यसकारण तपाईँहरूले किन्न इन्ट्रेस्टेड हुनुहुन्छ, बाई गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले सुरुमा भन्दा अलिकति मार्केट थामिए पछाडि बिस्तारै सेकेन्ड थर्ड आवरतिर चाहिँ तपाईँहरूले हेर्दा चाहिँ राम्रो हुनसक्छ। तपाईँले यहाँ लाइफ इन्सुरेन्सको पनि देखाएँ मैले। लाइफ इन्सुरेन्स अहिले कतिमा छ? 13,050को रेन्जमा छ होइन। यसलाई पनि ब्रेक गरेर माथि गयो भने माथितिरको यात्रा चाहिँ ओभरअल हामी हेर्न सक्छौँ। र बाँकी कुरा हामी फेरि भोलिको मार्केट हेरेर त्यस पछाडि हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।